हिजो बेलुका यो घटना भयो है। अनि हामी चाहिँ एकदमै हामीले आत्तियो, किनभने घटना चाहिँ यदि दिउँसो भएको हो भने चाहिँ हामीले चाहिँ सायद हामीले आफ्नो नानीहरूको सायद ज्यान पनि गुमाउँथ्यो होला, उनीहरूलाई धेरैभन्दा धेरै रूपले हानि पनि हुने थियो होला। अनि
रातिको ठाउँमा दिउँसो रूख ढलेको भए ठूलो घटना हुने थियो, विद्यार्थीहरूको ज्यानसम्म जान सक्थ्यो र अझ पनि जोखिमपूर्ण नै छ भनेर सुर्ताउँछन् the salvation army स्कुलका शिक्षक रिवेश गुरुङ। दार्जिलिङको the salvation army school परिसरमा हिज राति रूख ढल्यो, तर कुनै अप्रिय घटना चाहिँ भएन। लडेको रुखको छेउमा अर्को रुख पनि छ। यदि त्यसलाई झट्ट नकाटे त्यो रुख पनि ढल्ने प्रबल सम्भावना छ भन्छन् शिक्षक गुरुङ। धेरै वर्षदेखि स्कुलका विद्यार्थीहरूलाई चोट लाग्न सक्ने सम्भावना बुझेर स्कुल प्रतिपक्षले रुख काटिनुपर्छ भनेर सम्बन्धित विभागलाई पत्रचार गरिरहेका थिए। त्यसकै फलस्वरूप केही दिन अघि ती रुखहरू काटिनु पनि सुरु गरेका थिए। तर आइजिजेएफ पार्टीका नेता भरत तामाङले रुख काटेको साथै अन्य विषयहरूमा गुनासो गर्दै कानुनी सहायता लिने चेतावनी दिएको कारणले रुख काट्ने काम बन्द भएको थियो। रुख काटिनु राम्रो काम होइन, तर विद्यार्थी नानीहरूको सुरक्षालाई मध्यनजर राखेर स्कुल पक्षले चाँडोभन्दा चाँडो रुख काटिदिने निवेदन गरेका छन्। The salvation army school, जहाँ स्पेसली एबल्ड अथवा बोल्न र सुन्न नसक्ने विद्यार्थीहरू पढ्ने स्कुल हो, जो दार्जिलिङको गान्धी रोड लालकोठीको मुनि अवस्थित छ।
नमस्कार है। विशेष गरी हामीले यो कुरो तपाईँहरूको अगाडि जनाउनको विशेष कारण चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ एउटा हाम्रो डेफ स्कुल हो है। डेफ स्कुल भनेको चाहिँ हाम्रो स्पेसली एबल्ड हो, त्यो नानीहरूले कान सुन्दैन र यो चाहिँ हाम्रो स्कुलको नाम चाहिँ The Salvation Army Home and School for the Deaf भनेर भन्छौँ। अनि हाम्रो यो स्कुल कम्पाउन्डमा चाहिँ एउटा घटना घटियो हिजो बेलुकी राति 10 बजी। अनि त्यो घटना चाहिँ के हो भन्दाखेरि तपाईँले देख्नुहुँदैछ यहाँनिर एउटा रुख लडेर आएको छ है। अलिकति माथि तपाईँले त्यहाँनिर हेर्नुभयो भने त्यो रुख तपाईँले त्यो एकदमै मकिएको त्यो रुख तपाईँले देख्नुहुन्छ त्यहाँनिर त्यो रुखहरू। अनि त्यसको यतापट्टि पनि तपाईँले त्यहाँनिर रुख त्यहाँनिर देख्नुहुँदैछ है। अनि हामीले 2016मा नै यो रुखहरूको डेन्जरलाई चाहिँ हामीले चाहिँ हाम्रो डिपार्टमेन्टले हामीले जनाएको थियौँ। अनि 2016मा नै हामीले यो कुरोको हामीले रिक्वेस्ट उनीहरूलाई हाल्दाखेरि चाहिँ उनीहरूले बल्ल बल्ल गएर 2 हप्ता अगाडि उनीहरूले त्यो रिक्वेस्टलाई पास गरिदिनु भयो। अनि दुई तिनवटा रुख पनि त्यहाँनिर काटिन लाग्यो। हामीलाई थाहा छ कि रुख काट्नु एकदमै इन्भाइरोमेन्टको लागि एकदमै राम्रो त होइन भनेर, तर पनि हाम्रो इन्भाइरोमेन्ट भन्दाखेरि नि इम्पोर्टेन्ट चाहिँ हाम्रो नानीहरू हो, जो चाहिँ डेफ नानीहरू छ। अनि ती नानीको सेफ्टीको निम्ति हामीले यो रिक्वेस्ट हामीले गरेको थियौँ। तर कुनै कारणवश त्यो रिक्वेस्टहरू त्यो रुखहरू काटिँदै गरेको त्यो प्रक्रियामा चाहिँ सायद कसैले त्यो कुरोलाई ठिक लागेन होला र त्यहाँनिर कम्प्लेन या त के गरेर चाहिँ त्यो रुख काट्ने कार्यलाई चाहिँ त्यहाँनिर रोकियो। तर त्यो रुख काट्ने कार्य रोकिए पश्चात चाहिँ फेरि हिजो बेलुका यो घटना भयो है। अनि हामी चाहिँ एकदमै हामीले आत्तियो, किन भनेर भन्दाखेरि चाहिँ यो घटना यदि दिनमा हुनुभएको हो भने हाम्रो नानीहरू यहाँनिर एसेम्ब्ली गर्छ है, अहिले इन्डिपेन्डेन्स डेको प्र्याक्टिस हुँदैछ, अनि त्यो कार्यहरू हामीले यहाँनिर गरिरहेको हुन्छ। अनि कुनै पनि एउटा सानो मिस भएर यो रुख चाहिँ दिउँसो दिउँसो ढलिदिएको भए या अथवा स्कुल टाइममा ढलिदिएको भए चाहिँ यो हाम्रो नानीहरूको निम्ति चाहिँ एकदमै यो चाहिँ एकदमै डरलाग्दो र एकदमै थ्रेटनिङ एउटा यो कुरो थियो। अनि त्यसले गर्दाखेरि चाहिँ यो तपाईँहरूलाई हामीले जनाउन हामीले करै लाग्यो कि यो घटना चाहिँ यदि दिउँसो भएको हो भने चाहिँ हामीले चाहिँ सायद हामीले आफ्नो नानीहरूको सायद ज्यान पनि गुमाउँथ्यो होला, उनीहरूलाई धेरैभन्दा धेरै रूपले हानि पनि हुने थियो होला। अनि अझै पनि थ्रेट यहाँनिर कम्प्लिट भएको छैन। अघि तपाईँले त्यहाँनिर क्यामेरा तपाईँले त्यहाँनिर जुम गर्दाखेरि त्यो देखिरहनु भएको थियो कि अझै त्यहाँनिर त्यो रुखहरू छ। अनि यो चाहिँ हामीले रिक्वेस्ट हामी गर्न चाहन्छौँ कि यो रुखलाई पनि हामीले यदि आजको दिनमा त्यसलाई पनि हटायो भने यो हाम्रो जुन चाहिँ थ्रेट छ त्यो चाहिँ एकदमै मिनिमल भएर जान्छ र यो घटना चाहिँ दोबारा नहोस् भनेर चाहिँ हामी तपाईँलाई रिक्वेस्ट गर्छौँ कि हाम्रो डिपार्टमेन्टलाई रिक्वेस्ट गर्छौँ कि तपाईँले गर्दै आउनुभएको कामलाई चाहिँ तपाईँले फेरि तपाईँले त्यो कन्टिन्यू राखिदिनुहोस्। अनि जति जो पनि कसैले त्यो कुरोले बाधा दिँदैछ भने तपाईँले म रिक्वेस्ट गर्छु कि काइन्डली यो थ्रेटलाई चाहिँ तपाईँले चाहिँ यो कामले चाहिँ तपाईँले कन्टिन्यू गरिदिनुहोस्, किनभने यो थ्रेटलाई चाहिँ हामीले आजको दिनमा चाहिँ हामीले यो चाहिँ निकाल्नै पर्छ। त्यो चाहिँ मेरो तपाईँलाई रिक्वेस्ट छ है।
कन्सर्न डिपार्टमेन्टमा भनिसक्नु भएको छ यो घटना?
हामीले कन्सर्न डिपार्टमेन्टमा अलरेडी।
लेटर हामीले पठाइसकेको छौँ।
नो, यो इन्सिडेन्ट भइसकेपछि।
इन्सिडेन्ट भइसकेपछि चाहिँ हामीले हाम्रो डिएमओलाई हामीले यो कुरा हामीले जनाएको थियौँ। अनि उहाँको थ्रुबाट हामीले मास एजुकेसन डिपार्टमेन्टलाई हामीले चिठी पठाएको छौँ। चिठी सँगसँगै हामीले यसको मैले फोटो पनि पठाएको छौँ है। र उनीहरूले चाहिँ छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो के उनीहरूले चाहिँ यो कार्यलाई चाहिँ उनीहरूले अगाडि प्रोसिड गरिदिनुहोस् भन्ने हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ है। किनभने अब यहाँनिर फेरि हामीले एसेम्ब्ली गर्नुपर्छ, इन्डिपेन्डेन्स डे हामीले गर्नुपर्छ। यसरी नै आज त हामीले डरले हामीले नानीहरूलाई हामीले घर छिटो जा पनि भनेर हामीले घर हामीले पठायौँ। अनि यसरी डराउँदै हामी यहाँनिर उनीहरूलाई राख्यो भने एकदमै यो चाहिँ अब एकदमै थ्रेट हो यो चाहिँ है। अनि यो थ्रेटलाई चाहिँ तपाईँले हामीलाई चाहिँ हेल्प गर्नुहोस् है, यो रुख हटाउनुमा चाहिँ हेल्प गर्नुहोस् भने चाहिँ तपाईँलाई हामीले रिक्वेस्ट, नम्र निवेदन हामी गर्न चाहन्छौँ।
Hello, I am Major Mary, the Salvation Army, Home and School for the Deaf, Darjeeling. We are asking for the cutting of the trees, the pine tree behind. This is a threat for our children, those who are disabled. They cannot hear and they cannot speak. And because of this, for the safety of our children, we request the government to cut down the trees. Okay.
यो चाहिँ म चाहिँ हस्टेल म्याट्रन हो। मेरो नाम चाहिँ दिनामित लेप्चा हो। र यो घटना, यो रुख लडेको घटना चाहिँ हिजो रातिको मात्रै हो। यो 10 बजीतिरको सायद हुनसक्छ। हावा एकदमै जोडले चलिरहेको थियो, साउन्ड एकदमै डरलाग्दो आवाजहरू आइराखेको थियो। अनि रुख चाहिँ कहाँनिर लड्यो हामीलाई थाहा भएन, तर बिहान उठेर हेर्दाखेरि चाहिँ यहाँ हाम्रै स्कुल कम्पाउन्डभित्र ग्राउन्डभित्र नानीहरू खेल्ने ग्राउन्डमा रहेछ। अनि यो फेन्सिङहरू पनि अलिकति ड्यामेज गरेको छ। अनि विशेष गरी यो रुखहरू त काटिराखेको थियो अस्ति स्कुलबाट यहाँनिर जुन रिक्वेस्ट गरेको थियो माथि जिटिएमा, अनि यो कटिङ रुख काट्ने कामहरू भइराखेको थियो। तर काट्दा काट्दै यहाँनिर एउटा दुईवटा रुख चाहिँ रहेको रहेछ। अनि त्यो रुख चाहिँ अब एउटा चाहिँ हिजो राति मात्र, हिजो रातिको एकदमै जोड त्यो हावाले गर्दाखेरि चाहिँ ढल्यो। सायद दिनमा भएदेखि चाहिँ नानीहरू केही हुने सक्थ्यो। अनि हामीलाई एकदमै चिन्ता थियो। हामी सबै स्कुलको जति पनि हामी स्टाफहरू हामी सबैजना नै डराइराखेको थियौँ। नानीहरू जब खेल्दै गर्दाखेरि चाहिँ डेन्जरै थियो। यो रुखहरू एकदमै हावा चल्दाखेरि चाहिँ धेरै नै हल्लिने गर्छ। अनि यो धेरै पुरानो रुख भएको कारणले गर्दा कतिवटा रुखहरू चाहिँ भित्र किरा पनि लागेको हुनसक्छ। अनि हामीलाई एकदमै डर पनि थियो, चिन्ता पनि थियो। तर अस्ति भर्खरैको बोर्ड मिटिङमा यो पास भएर चाहिँ हाम्रो रुख काट्ने यो कार्यक्रम चाहिँ भइराखेको थियो। तर काट्दा काट्दै के भयो बिचमा अनि रोकिएर चाहिँ यो फेरि यो रुख चाहिँ हिजोको घटनामा चाहिँ यस्तो हुन गएको छ। र हामी रिक्वेस्ट गर्छौँ, हामी सबै स्कुल परिषद हामी सबै मिलेर हामी रिक्वेस्ट गर्छौँ हाम्रो नानीहरूको बचाउको लागि। विशेष गरिकन कान नसुन्ने नानीहरू छ। हिजो रातिको घटना भएको भएदेखि उनीहरू उठेर पनि आउने थियो होला हेर्नलाई, तर उनीहरू कान पनि सुन्दैन, बोल्नु पनि सक्दैन। र विशेष तपाईँहरूले चाहिँ एकदमै स्कुलको नानीहरूको लागि चाहिँ तपाईँहरूले एकदमै ध्यानमा राखिदिनु भयो भने चाहिँ हामी एकदमै धन्यवादी हुनेछौँ।
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबारको दिन Lemon Tree Hotel, Third Mile, Sevoke Road, near Orbit Mall, सिलगढीमा। Website www.futurevisionconsultancy.com। सम्पर्क 9800866855, WhatsApp 9800888286।